अब शान्ति श्रीको भाइ भनिसकेपछि मान्छेहरूको हेराइको दृष्टिकोण अलि फरक नै हुन्छ। तिम्रै यादमा ढुकढुकी चल्या छ, तिमलाई के थाहा मन कति जल्या छ, जल्न त जल्छ मन धुवाँ देखिँदैन। दिदीसँग कुरा गर्दा बित्तिकै आँसु आयो अनि चाहिँ कुरा गऱ्यौँ। अनि दिदीले चाहिँ एउटा
सपनीमा तिम्रै रूप देखे नि, बिउजी हेर्छु डाँडैले छेके नि, घा हो घर छ तिनतले।
सुरु सुरुमा त दिदीलाई टिभीमा हेर्दाखेरि अब मन भकानिदिन्थ्यो। गाइदेऊ गीत किन भाउ खाकी छेउ कि त मुखमा पिँडालु राखी छेउ गलबन्दी।
सानैदेखि सोझो थियो मन त, सोझो थियो मन त,
हो पिरतीमा बेची किनी पागल प्रेमी बनेर चिनी।
स्वागत छ यवान टेलिभिजनमा दुवैजनालाई।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
धन्यवाद।
एक एक गरेर परिचय खुलाइदिनुहोस्।
मेरो नाम दिलीप परियार,
मेरो दीपक परियार,
तपाईँ कुन चाहिँ भाइ हो शान्ति श्रीजीको?
म साइलो भाइ।
हजुर,
म कान्छो।
दुवैजना उस्तै बराबर देखिनुहुन्छ देख्दाखेरि।
बराबरै भनौँ
कान्छो भनेर अलि धेरै खान दिनुभयो क्या बुवा आमाले, त्यस्तो लाग्यो।
हुनसक्छ।
के हो रहस्य के छ भन्नु त? तपाईँ त दाइभन्दा नि अझै मोटो देखिन थाल्नुभएछ।
रहस्य खै मलाई सानोमा के के खुवाउनु भयो मलाई थाहा भएन।
कान्छो भनेर अलि बढी माया पाउनुभयो होला, दिदीहरूको पनि माया पाउनुभयो होला होइन?
हजुर, दिदीले सबैले माया गर्नुभयो।
शान्ति श्रीको भाइ भइसकेपछि पक्कै राम्रो गीत गाउनुहुन्छ होला, मिठो गीत गाउनुहुन्छ होला। कोबाट सुरु गर्ने?
गीत त खासै त्यति गाइन्न, अलिअलि अब गुनगुनाउने गरिन्छ। भाइले पनि राम्रो गाउँछ,
ठिक छ, सुनाउन, कसले सुनाउने सुरुमा?
भाइले सुनाइदेऊ न।
दाइले।
ल दाइबाट सुरु गरौँ, दाइ अगाडि।
पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लायो असिना र झरी। आउँदैन फोन लाउँदैन कहाँ छेउ पियारी मेरी पियारी। हजुर यति नै।
कति मिठो गाउनुहुँदो रहेछ तपाईँ त, दिदीकै छाप छोड्नु भएको रहेछ त दिदीले पक्कै पनि होइन?
अलिअलि हल्का गाउने गरिन्छ, त्यति होइन।
गीत रेकर्डिङ गर्नुभएको छ कि छैन तपाईँले?
गीत एउटा गीत रेकर्ड गरेको छु। दाइले, मेरै आफ्नो माइलो दाइले लेख्नु भएको थियो त्यो गीत चाहिँ, अनि गाउने चाहिँ कान्छी दिदी र मैले गाएको थियौँ। एउटा गीत छ।
जेठी दिदीले पनि गाउने, कान्छी दिदीले पनि गाउने, माइली झन् चर्चामा हुनुहुन्छ, तपाईँ दुई भाइले पनि गाउने भनेपछि घरमा त कलाकारै कलाकार हुनुहुँदो रहेछ त।
हजुर सम्झ्यो।
ठिक छ, तपाईँले गाएको गीत सुनौ न फेरि एउटा।
हजुर हुन्छ। तिम्रै यादमा ढुकढुकी चल्या छ, तिमीलाई के थाहा मन कति जल्या छ, जल्न त जल्छ मन धुवाँ देखिँदैन। झर्छ त केवल आँसु झर्छ पीडाले, आँसुले मायाको कथा लेखिँदैन। ढुकढुकी चल्या छ, तिमीलाई के थाहा मन कति जल्या छ, जल्न त जल्छ मन धुवाँ देखिँदैन। झर्छ त केवल आँसु झर्छ पीडाले, आँसुले मायाको कथा लेखिँदैन। आँसुले मायाको कथा लेखिँदैन। हजुर, धन्यवाद।
यति मिठो गाउनु हुँदो रहेछ। धन्न मैले तपाईँसँग कुराकानी नगरेको भए यति मिठो आवाज दर्शकले सुन्न पाउनु नहुँदो रहेछ आज। अब कान्छो भाइको स्वर सुनौँ।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआए काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
तपाईँको स्वर पनि एकदमै मिठो रहेछ। गीत रेकर्डिङ गराउने प्लान केही गर्नुभएको छ कि छैन तपाईँले?
छैन मेरो त।
किन छैन? अलि यसमा चासो रुचि नभए हो कि के हो?
रुचि अलिअलि भएकै नै हो, तर हेर्दै जाऊँ बिस्तारै, समय मिल्यो भने गरौँला।
किनभने अगाडि दिदी हुनुहुन्छ, तपाईँलाई त्यति गाह्रो पनि नपर्ला, अब त बाटो खुलिसकेको छ होइन।
हजुर, हो।
योभन्दा अरू इच्छाहरू के के छन् तपाईँका गीत सङ्गीत बाहेक?
गीत सङ्गीत बाहेक खेल क्षेत्रमा अलि चासो छ, त्यति नै हो, अरू त।
दिदीको पहिलो गीत याद छ तपाईँलाई?
याद छ, घर छ तिन तले।
गाउन सक्नुहुन्छ थोरै?
हुन्छ, कोसिस गर्छु। सपनीमा तिम्रै रूप देखे नि, तिम्रै रूप देखे नि, बिउजी हेर्छु डाँडैले छेके नि, हो घर छ तिन तले। न छ निन्द्रा न भोक छ निर्माया, हो तिम्रै चिन्ताले।
तपाईँको चाहिँ गीत सङ्गीत बाहेक अरू के छन् इच्छाहरू?
मेरो पनि गीत सङ्गीत बाहेक अरू चाहिँ त्यस्तै हो, केही पेसा गर्ने अथवा चाहिँ खेल क्षेत्र नै हो। हाम्रो दुई भाइ चाहिँ खेल क्षेत्रमा अलिकति चाहिँ चासो छ, हामी त्यही खेलमा चाहिँ केही प्रगति हुन्छ कि भन्ने आशमा चाहिँ छौँ। अब हेरौँ कस्तो हुन्छ।
घरमै बडी पनि बनाउँदैन रहेछ, ऊ त्यो तार पनि झुनिरहेको छ त्यहाँ होइन, त्यो साङ्ला।
अलिअलि घरमै केही गरौँ भनेर।
कति भयो कसरत गर्न सुरु गरेको घरमै?
कसरत गर्न सुरु गरेको घरमा भन्दा पनि यो कसरत त बच्चैदेखि गरिन्थ्यो, सानो हुँदा पनि एकदम चासो यो चिजमा चाहिँ। अनि गर्दा गर्दा अहिले फेरि खेल नै जोइन गरेर अनि चाहिँ घरमा पनि अलिअलि गर्ने 2-3 वर्ष जति भयो।
ठिक छ, गीत सङ्गीततिर जाउँ। दिदीलाई कहिले कसो स्वर सुनाउनुहुन्छ होला, के भन्नुहुन्छ दिदीले?
दिदीले चाहिँ मलाई चाहिँ राम्रो छ, गाउनुपर्छ, सङ्गीत क्षेत्रमा तिम्रो चाहिँ राम्रो छ, सङ्गीत सिक, तिमीले चाहिँ गाउनुपर्छ भनेर दिदीले काठमाडौँ पनि बोलाउनु भएको थियो मलाई। अनि चाहिँ गीत गाउनुपर्छ तिमीले चाहिँ राम्रो छ पनि भन्नुभएको थियो। मलाई चाहिँ फेरि अलिकति चित्त नबुझेको हुनाले चाहिँ खेल क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ चासो भएको हुनाले म चाहिँ कि खेल नै गर्छु र कि दिदी भनेर चाहिँ म यतैतिर छु अझै पनि।
तपाईँ फर्किनु भयो बिचमा।
हजुर।
दिदीलाई अलिकति सङ्घर्षबाट सङ्घर्ष गरेको फल मिलेको जस्तो गीत कुन लाग्छ तपाईँलाई दिदीको?
दिदीको चाहिँ अब पछिल्लो समयमा त राम्रै भइरहेछ। अब अगाडि राम्रो भएको भनेको चाहिँ एकतर्फी माया, एकतर्फी मायाबाट चाहिँ अलिकति चाहिँ दिदीलाई केही अगाडि बढ्ने अवसर मिल्यो। एकतर्फी माया नै हो, कुलेन्द्र दाईसँग गाउनुभएको थियो।
दिदीको गीत चर्चामा आउँदाखेरि कति खुसी मिल्छ?
एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ। अब सुरु सुरुमा त दिदीलाई टिभीमा हेर्दाखेरि अब मन भकानिदिन्थ्यो, झ्याप झ्याप चाहिँ सुरुमा अचानक दिदीलाई चाहिँ टिभीमा देख्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो, एकदमै खुसी लाग्थ्यो। अहिले पनि अब त झन् दिदी अब जस चर्चामा हुनुहुन्छ झनै खुसी लाग्छ।
बोलो माया हेर्नुभयो होला, बोलो माया हेरिसकेपछि आँखा रसायो कि रसाएनन् तपाईँका?
हजुर रसाए। बोल माया हेरिसकेपछि अब गीत नरसाउने एकदम कमै थियो होला नि, अब सबैको रसाउँथ्यो, मेरो पनि रसायो।
फोन गर्नुभएको थियो दिदीलाई, के भन्नुभएको थियो?
फोन गरेँ दिदीले, फोन गर्दा पनि फेरि म उता इन्डियातिर थिएँ, अनि कुरा गरेर मैले चाहिँ दिदीसँग कुरा गर्दा बित्तिकै आँसु आयो। अनि चाहिँ कुरा गऱ्यौँ। अनि दिदीले चाहिँ एउटा गीत हो, काल्पनिक एकदम बनाएको घटना हो, योमा चाहिँ त्यसरी लिनुहुन्न भनेर दिदीले सम्झाउनु भयो। अनि हजुर हो भनियो। फेरि आफ्नो गाउँ ठाउँदेखि अलिकति टाढा भएको, अनि त्यही बेला चाहिँ अलिकति चाहिँ मन छुँदो रहेछ त्यो बेला झनै।
युट्युबमा अपलोड भइसकेपछि कति दिनपछि हेर्नुभएको थियो त्यो गीत?
त्यो गीत मैले एकदम छिटै हेरेको थिएँ। अब त्यतिखेर इन्डियामा अब नेट प्याकहरू भइरहेको छ, झ्याप चलाइरहन्छ, अनि चाहिँ आउँदा बित्तिकै झ्याप्पै हेरियो। अनि पुरै गीत पनि राम्रोसँग चाहिँ कस्तो छ भनेर हेर्न पाइएन कि आधी हेरेर नै त्योभन्दा अगाडि जानै नसक्ने अवस्था आयो। अनि आधी चाहिँ हजुर पीडा भयो।
भनेपछि अब परदेशमा भएको पीडा पनि धेरै भयो होला होइन?
हजुर हजुर
जस दुःख लागेछ। तपाईँले चाहिँ कति दिनपछि हेर्नुभएको थियो त्यो भिडियो?
मैले त हिजो युट्युबमा आएको थियो, अनि जस्तै आज हेरिसकेको थियौँ हामी सबैले। घरमा मैले डाटा किनेर घरमा देखाइदिएको थिएँ सबैलाई।
कतिको रुवामासी मचियो घरमा?
घरमा मम्मी रुनुभयो, बुवा, अनि त्यो धेरै थिएनौँ त्यति बेला चाहिँ दाइ इन्डिया, अनि मम्मी बुवा म दिदी हुनुहुन्थ्यो, जेठी दिदी, दिदी पनि रुनुभयो अलिअलि।
तपाईँको आँखा रसायो कि रसाएनन्?
मेरो त रसाए। हजुर।
गीत सिक्नुभयो। अहिले चाहिँ गलबन्दी आएको छ, फेरि चर्चामा छ होइन, धेरै दर्शकले माया गरिदिनु भएको छ, लगभग 40 लाख बढीले हेरिसक्नु भएको छ त्यो गीत। त्यो गीत गाउन सक्नुहुन्छ कि सक्नुहुन्न अहिले?
गलबन्दी त्यति पर्फेक्ट भएको छैन अझै,
थोरै सुनाउनु मिल्छ?
दाइले सुनाइदिनुहुन्छ नि।
गलबन्दी अहिले चर्चामा पनि छ दिदीको, त्यो गीत तपाईँको मुखारबिन्दुबाट सुनौँ।
हजुर हुन्छ। गाइदेऊ गीत किन भाउ खाकी छेउ कि त मुखमा पिँडालु राखी छेउ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हजुर धन्यवाद।
राम्रो मिठो गाउनु हुँदो रहेछ। अरू धेरै विधाका गीतहरू छन्, लोकदोहोरी मात्रै मनपर्छ, लोकविधा मात्रै कि अरू पनि मनपर्छ?
मलाई मनपर्ने भनेको चाहिँ आधुनिक लोकविधा मनपर्छ, तर स्वर गाउँदाखेरि चाहिँ लोकदोहोरी मात्रै, आधुनिक गाउन सक्दैन फेरि।
यो समयले पनि यतै वातावरणले पनि त्यस्तै सिकायो होला होइन?
हजुर हजुर।
भाइलाई चाहिँ सबभन्दा आफूलाई मनपर्ने गीत गाउनु पर्यो अब।
हाँसी हाँसी बोल मायाले भन्ने मेक्सम खाती दाइसँगको त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। हे सानैदेखि सोझो थियो मन त, सोझो थियो मन त, मेरो गल्ती के हुन्थ्यो भन त, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, हाँसी हाँसी बोल मायाले।
दाईलाई सोध्न चाहेँ मैले, दिदीको सबभन्दा राम्रो बानी के लाग्छ तपाईँलाई?
दिदीको अब सबै बानी र मनपर्छ, त्यस्तो मन नपर्ने बानी खासै छैन,
यो नभइदिएको भए हुन्थ्यो भन्ने केही छैन?
त्यस्तो केही छैन।
सबै पर्फेक्ट लाग्छ।
दिदी सर्वगुणमा सम्पन्न हुनुहुन्छ, त्यस्तो केही छैन। दिदी यो नभइदिएको भए हुन्थ्यो, यस्तो भइदिएको भए हुन्थ्यो भन्ने केही छैन।
जस तपाईँहरू त्यो गुण त मैले सबैमा देखेँ, यहाँ तपाईँहरू सबैमा छ होइन। अब सँगै सम्बन्ध रहन्छ किनभने गायिकाको भाइहरू हुनुहुन्छ, स्वर एकदमै राम्रो छ। अरू कुनै गीत त्यस्तो आउँछ भने हाम्रा दर्शकलाई सुनाइदिनुहोस्।
अरू म त्यही दिदीको अलिकति दिदीलाई अगाडि बढाएको गीत गाउन चाहेँ, एकतर्फी माया, कुलेन्द्र दाईसँग गाएको है। हो पिरतीमा बेचिकिनी पागल प्रेमी बनेर चिनी, भन्न त भन्छे होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छेउ एकतर्फी मायाले कति पीडा दिन्छ। बेचिकिनी पागल प्रेमी बनेर चिनी, भन्न त भन्छेउ होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छेउ एकतर्फी मायाले कति पीडा दिन्छ, थाहा पाउने छेउ एकतर्फी मायाले कति पीडा दिन्छ। हजुर, यति नै।
कति मिठो गाउनुहुन्छ। शान्ति श्री परियारको भाइ भनेर चिनिँदाखेरि व्यवहारमा कतिको फरक पर्छ साथीभाइ अथवा अन्त कुनै काममा गएको बेला?
फरक पर्छ एकदमै। अब शान्तिश्रीको भाइ भनिसकेपछि मान्छेहरूको हेराइको दृष्टिकोण अलि फरक नै हुन्छ। जस नचिनेर हेर्दा र चिनिसकेर हेर्दाखेरि अलि चाहिँ व्यवहार अलिकति फरक पर्छ।
कतै गएर परिचय दिनु परेको छ कि छैन? कुनै ठाउँ त्यस्तो छ?
त्यस्तो खासै मैले चाहिँ दिएको छैन अझैसम्म।
दिनुभएको छैन।
हजुर,
ठिक छ, कुराकानीको अन्त्य अन्त्यमा छौँ। हाम्रा दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरहरूलाई धन्यवाद, यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिनुभयो। अब हाम्रो पनि केही आवाज दर्शक श्रोता सामु देखाउने अवसर चाहिँ, सुनाउने अवसर चाहिँ दिनुभयो। सँगसँगै चाहिँ सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुनेहरूलाई धन्यवाद भन्न चाहेँ।
भाइको तर्फबाट पनि अन्त्यमा।
मेरो तर्फबाट पनि त्यही नै हो, अब सबैले हेरिदिनु होला, यति नै हो।
हस् हुन्छ, छुट्यौँ।
हजुर, हुन्छ।
हस् हुन्छ।